नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा देशवासीका नाममा शुभकामना सन्देश जारी। 903 जनालाई विभिन्न विभूषणबाट सम्मान। जनताका प्रतिनिधिद्वारा निर्मित संविधान 8औं वर्ष प्रवेशको अवसरमा देशभर हिजो संविधान दिवस मनाइयो। संविधान अपरिवर्तनीय नहुने सभामुख प्रदीप कुमार भण्डारीको भनाई। संविधानको मर्म र भावना अनुरूप प्रदेश 1 को श्रीवृद्धिका लागि योगदान गर्न प्रदेश 1 वासीलाई प्रदेश 1 मुख्यमन्त्री भीम आचार्यद्वारा आह्वान। राजनीतिक द्वन्द्व समाप्त भएकाले समुन्नत देश बनाउन आग्रह। झापाको अर्जुनधारा नगरपालिका 3 मिलन चोकमा क्रेनका सहचालकको आइतबार घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा सप्तरी बोधे वर्षाइनका जोगेन्द्र कुमार शाह। एमसीसी परियोजना नेपालको हितमा नभएको भन्दै मोरङको विराटनगरमा अखिल क्रान्तिकारीद्वारा प्रदर्शन, देश बेच्न पाइँदैन लगायतका नाराबाजी। क्रियाशील पत्रकार महिला सुनसरीद्वारा महिला पत्रकारहरूलाई लक्षित गर्दै क्षमता अभिवृद्धि तालिम सम्पन्न। बेरेटारमा आयोजित तालिममा महिलालाई नेतृत्व तहमा पुर्याउने दावी। नेपाल मगर महिला संघ धरान नगर समितिको 24औं स्थापना दिवस सम्पन्न। जनगणनामा आफ्नो भाषा, धर्म र जातको महलमा ध्यान दिन आग्रह। र IME life insurance company limited Dharan शाखाद्वारा एजेन्सी अवार्ड तथा लक्ष्य जानकारी कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले देशवासीका नाममा शुभकामना सन्देश जारी गर्नुभएको छ। उहाँले जनताको अथक प्रयास पश्चात प्राप्त उपलब्धिलाई संस्थागत गर्ने जिम्मेवारी सबै नेपालीमा आएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक प्रदान गर्नुभएको छ। नेपालको संविधानको धारा 270 को उपधारा 1 बमोजिम गत भदौ 29 गतेको मन्त्री परिषदका सिफारिसमा राष्ट्रपति भण्डारीले ती विभूषण प्रदान गर्नुभएको हो। नेपाल रत्न 1 जनालाई, राष्ट्रिय गौरव 2 जनालाई, महाउज्जवल राष्ट्रदीप प्रथम श्रेणी 5 जनालाई प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई नेपाल रत्न प्रदान गरिएको छ भने मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई राष्ट्र गौरव पदवी दिएको छ। त्यस्तै दिवसको अवसरमा 8 जना कैदी बन्दीलाई आम माफी दिएको छ। यस्तै 523 जनाको कैद मिनाहा भएको छ। राष्ट्रपति कार्यालयका अनुसार पूर्ण बहादुर भन्ने किशोर भण्डारी समेतका 8 जना व्यक्तिलाई विभिन्न अदालतले सुनाएको कैद सजाय संविधान दिवसको अवसर पारेर माफी भएको हो। त्यस्तै हर्कबहादुर राई समेत 523 जना कैदीले भुक्तान हुन बाँकी कैद कट्टा गरिएको हो। असोज 3 गते संविधानको अवसर पारेर कैद माफी र कैद कट्टाका लागि मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष भदौ 29 गते सिफारिस गरेको थियो। 2072 साल असोज 3 गते संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय उत्सवको रूपमा मनाउँदै आएको छ। यही अवसर पारेर कैदीबन्दीको कैद कट्टा र माफी दिन सक्ने कानुनी व्यवस्था छ। जनताका प्रतिनिधिले निर्माण गरेको संविधान 8औं वर्ष प्रवेशको अवसरमा देशभर संविधान दिवस मनाइएको छ। 2072 असोज 3 गते संविधान जारी भएको थियो। नेपालमा विक्रम सम्वत 2004मा अन्तरिम संविधान निर्माण गरी सुरुवात गरिएको भए पनि राजाबाट निर्देशित संविधान बनाउने चलन थियो। तर 2072 सालमा जनताका प्रतिनिधिले संविधान जारी गरे पश्चात यस संविधानलाई जनताको संविधान भनेर व्याख्या गरिन थालिएको छ।
यसै अवसरमा देशभर संविधान दिवस मनाइएको हो। यस क्रममा धरानमा पनि संविधान दिवस मनाइएको छ। आइतबार प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारी, धरानकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले धरानको भानुचोकमा झण्डोत्तोलन गर्दै संविधान दिवसको उद्घाटन गर्नुभएको थियो। तत्पश्चात धरान उपमहानगरपालिकामा संविधानमा भएको मौलिक हक सम्बन्धी गोष्ठी कार्यक्रम सम्पन्न गरिएको थियो। यस क्रममा सभामुख प्रदीप कुमार भण्डारीले पहिला माथिबाट थोपरेको संविधानलाई मान्नुपर्ने बाध्यात्मक परिस्थितिलाई पार गर्दै जनताले चुनेका प्रतिनिधिले छलफल र सहभागिताबाट संविधान निर्माण भएको बताउनुभयो।
यो संविधान हामीले चुनेका जनप्रतिनिधिहरू मार्फत हामीले त्यहाँबाट पठाएका विभिन्न देशका विभिन्न ठाउँहरूबाट गएका प्रतिनिधिहरूको छलफल र सहभागितामा उहाँहरूको हस्ताक्षरबाट निर्माण भएको संविधान हो। योभन्दा अगाडि सुझावहरू पनि सङ्कलन भएका छन्। त्यो संविधान निर्माण भएको आज 7औं वर्ष पुरा भएको हामी अगाडि बढिरहेका छौँ।
उहाँले प्रदेश सरकारले 56वटा मात्र कानुन निर्माण गर्न सकेको तर कतिपय कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले संविधानको प्रस्तावना बाहेक सबै परिवर्तनीय हुने दावी गर्नुभयो।
खास गरेर संविधान भनेको अपरिवर्तनीय हुँदैन। यसको प्रस्तावनामा लेखिएका कुराहरूदेखि बाहेक अरू सबै कुराहरू आवश्यकता अनुसार परिवर्तन हुन्छन्, संशोधन हुन सक्छन् आवश्यकता अनुसार। यो संविधानलाई जारी गर्दा हामीले यसका विशेषताहरू के के हुन्, यी संविधानका विशेषताहरू यो यो हो भनेर हामीले तल्लो तहसम्म, वार्डसम्म पनि हामीले यसलाई प्रचार प्रसार गरेका थियौँ। सार्वजनिक समारोहमा हामीले व्यक्त गरेका छौँ। त्यो हिसाबले धेरैजसो मान्छेहरू यो संविधानमा भएका कुराहरूलाई जानकारीमा राख्नुभएको छ।
उपप्रमुख भण्डारीले स्थानीय सरकारले काम गर्दा भौतिक विकासलाई मात्र प्राथमिकता दिएको बताउँदै संविधान निर्माणमा कमै प्राथमिकता रहेको बताउनुभयो। धरानमा बालमैत्री स्थानीय शासन लागू गर्ने तयारी गरिरहेको उहाँले बताउनुभयो। यसैबीच कोरोना संक्रमण हुनुभएका नगर प्रमुख तिलक राईले संविधान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्नुभएको छ। उहाँले नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धि स्वरूप जनताका प्रतिनिधि मार्फत सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गरेको बताउनुभयो। उहाँले संविधान दिवसलाई दीपावली गर्न पनि आग्रह गर्नुभएको थियो। प्रदेश 1 मुख्यमन्त्री भीम आचार्यले संविधानको मर्म र भावनालाई आत्मसात गर्दै मन, वचन र कर्मले प्रदेश 1 को श्रीवृद्धिका लागि योगदान गर्न प्रदेश 1 वासीलाई आह्वान गर्नुभएको छ। संविधान दिवस 2078 को शुभकामना सन्देश जारी गर्नुहुँदै उहाँले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि 6 वर्ष अघि असोज 3 गतेका दिन संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएको बताउनुभयो। उहाँले संविधान दिवस अर्थात् राष्ट्रिय दिवसको यस पुनित अवसरमा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्नुभएको छ। लामो समयदेखिको राजनीतिक द्वन्द्व समाप्त गर्दै राष्ट्रिय एकता, शान्त, समुन्नत र समृद्ध नेपाल बनाउनु पर्ने दायित्व नेपालीकै भएको बताउनुभयो। उहाँले समृद्ध प्रदेश निर्माणका लागि सबै राजनीतिक दल, सङ्घ संस्था तथा आम जनसमुदायमा आह्वान समेत गर्नुभएको छ। झापाको अर्जुनधारा नगरपालिका 3 मिलन चोकमा क्रेनका सहचालकको आइतबार घटनास्थलमै मृत्यु भएको छ। ना 1 क 5400 नम्बरको क्रेनका सहचालक सप्तरी बोधे बर्साइन नगरपालिका 5 का 25 वर्षीय जोगेन्द्र कुमार शाहको मृत्यु भएको हो। क्रेन गुडिरहेको अवस्थामा अचानक लड्दा पछाडिपट्टिको चक्काले खिच्दा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। क्रेन चालक रौतह रङ्गापुर नगरपालिका 2 का 25 वर्षीय मुकेश चौधरीलाई प्रहरी चौकी शनिश्चरेको टोलीले पक्राउ गरेको छ। घटनास्थल ट्राफिक प्रहरी पोस्ट शनिश्चरेबाट 12 किलोमिटर उत्तरमा पर्ने जनाइएको छ। कृति समाचारमा अब विज्ञापन।
कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान जेसिस र Leo Club of Lions Club of Dharan बुढा सुब्बाले संविधान दिवस 2078 को शुभकामना सहित दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरेको छ। आइतबार माछा भौडी पार्कमा शुभकामना आदान प्रदान गर्दै दीप प्रज्वलन गरेको हो। नेपाली जनताले संविधान प्राप्त गरेकोमा खुसी व्यक्त गर्दै संविधानको मर्म र भावना अनुरूप कार्यान्वयन पक्ष सजग र सचेत हुनुपर्ने धरान जेसिसका अध्यक्ष मणिराज अधिकारीले बताउनुभयो।
संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनताहरूको चाहिँ न्यूनतम आवश्यकताहरू पूर्ति होस्, संविधानले कसैलाई त्रुटि नगरोस्, देश समृद्धिको तर्फ अगाडि बढोस् भन्ने शुभकामना साथ आज संविधान दिवसको उपलक्ष्यमा धरान जेसिस वर्ष 2021 र लायन्स क्लब अफ धरान बुढा सुब्बाको संयुक्त आयोजनामा यो दीप प्रज्वलन कार्यक्रम आज सम्पन्न भएको छ। हाम्रो शुभकामना सम्पूर्ण नेपालीहरू, सम्पूर्ण देश यो संविधानको कारणले समृद्धितर्फको बाटोमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
संविधानले अझै पनि सबैको भावना समेट्न नसकेको अवस्थामा समय अनुसार संशोधन गर्नुपर्ने विचार लायन्स क्लब अफ धरान बुढा सुब्बाका अध्यक्ष प्रेमराज शाक्यले राख्नु भएको थियो। यस्तै धरानको भानुचोकमा नेपाल विद्यार्थी सङ्घले पनि दीप प्रज्वलन गर्दै संविधान दिवसको शुभकामना साटासाट गरेको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना नेपालको हितमा नभएको भन्दै मोरङको विराटनगरमा शनिबार अखिल क्रान्तिकारीले प्रदर्शन गरेको छ। MCC चाहिँदैन, देश बेच्न पाइँदैन जस्ता नाराबाजी लगाउँदै विद्यार्थीहरूले नगर परिक्रमा गरेका थिए। MCC संशोधन नगरी पारित गर्न नहुने भन्दै विद्यार्थीहरूले संसदमा पेश भएको MCC सम्बन्धी प्रस्ताव खारेज गरिनुपर्नेमा जोड दिएका थिए। उनीहरूले विकासको नाममा राष्ट्रघात गर्न नहुने भन्दै त्यसमा सबै सचेत रहनुपर्ने बताएका थिए। अखिल क्रान्तिकारीका नेता रोहित यादवले सरकारले MCC बढाउन खोजे विद्यार्थीहरूले आन्दोलन चर्काउने चेतावनी दिनुभयो। MCC को नाममा नेपालमा साम्राज्यवादलाई प्रवेश दिन नहुने र स्वतन्त्र मुलुकलाई नयाँ ढङ्गको उपनिवेश बनाउने प्रयत्न विरुद्ध सजग रहनुपर्ने पनि उहाँले बताउनुभयो। क्रियाशील पत्रकार महिला सुनसरीले महिला पत्रकारलाई लक्षित गर्दै क्षमता अभिवृद्धि तालिम कार्यक्रम सञ्चालन गरेको छ। धनकुटा र धरानको सङ्गम स्थल भेरेटारमा आयोजित कार्यक्रममा सुनसरीभरिका महिला पत्रकारहरूलाई तालिम दिएको थियो। क्लिन नेपालको सह आयोजनामा सम्पन्न कार्यक्रममा क्रियाशील पत्रकारकी केन्द्रीय उपाध्यक्ष रामकला खड्काले महिलाको क्षमता अभिवृद्धि गर्दै नेतृत्व तहमा पुर्याउने अभियानमा आफू लागेको बताउनुभयो। उहाँले नेपाल पत्रकार महासङ्घले महिला पत्रकारका लागि आवश्यक हितको कार्य गर्ने प्रतिबद्धता जनाउनुभयो। जिल्ला अध्यक्ष मनिता चामलिङले महिला पत्रकारहरू पेसाबाटै पलायन हुने अवस्था आएकाले यस क्षेत्रमा टिकाइ राख्नका लागि पनि क्षमता अभिवृद्धि तालिम दिएको बताउनुभयो। नेपाल पत्रकार महासङ्घ सुनसरीको समन्वयमा भएको 2 दिवसीय तालिममा क्रियाशील पत्रकार महिलाकी प्रदेश प्रमुख गङ्गा बराल, नेपाल पत्रकार महासङ्घ प्रदेश 1 सचिव सन्तोष यादव, नेपाल पत्रकार महासङ्घ सुनसरी अध्यक्ष जनकृषि राई, क्लिन नेपालका कार्यक्रम निर्देशक भोजराज प्याकुरेल लगायतको उपस्थिति रहेको थियो। नेपाल मगर महिला सङ्घ धरान नगर समितिले 24औं स्थापना दिवस आइतबार मनाएको छ। धरान 16 स्थित मगर सङ्घको कार्यालयमा सम्पन्न शुभकामना आदान प्रदान कार्यक्रममा 2078 को जनगणनालाई प्राथमिकता दिएको थियो। वक्ताहरूले जनगणना गर्न आउने गणकहरूलाई आफ्नो धर्म र जातको महलमा स्पष्टसँग आफ्नो धर्म र जात लेखाउन आग्रह गर्नुभयो। मगर सङ्घ नगर समितिका अध्यक्ष चित्रराज थापा मगरले पनि जनगणना आउँदा ध्यान दिन आग्रह गर्नुभयो। मगर सङ्घ स्थापना भएको 24 वर्ष बितिसके पनि महिला मगर सङ्घ भने 2072 सालमा स्थापित भएको नगर अध्यक्ष मन्जु राणा मगरले बताउनुभयो। मगर सङ्घकी प्रदेश 1 अध्यक्ष मिना पुलामीको प्रमुख उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। IME life insurance company limited Dharan शाखाले एजेन्सी अवार्ड तथा लक्ष्य जानकारी कार्यक्रम सम्पन्न गरेको छ। धरान 8 को बराहा डिपार्टमेन्ट स्टोरमा शनिबार सम्पन्न कार्यक्रममा धरान शाखाले आर्थिक वर्ष 2077-78 मा बिमा गर्ने उत्कृष्ट 10 अभिकर्तालाई सम्मानित गरेको छ।
त्यस क्रममा सबैभन्दा बढी 35 लाख रुपैयाँ प्रिमियम सङ्कलन गर्न सफल धरानका सुमन श्रेष्ठलाई दोसल्ला र प्रमाणपत्रले सम्मानित गरिएको थियो। त्यस्तै सर्वश्रेष्ठ बीमा पोलिसी गराउन सफल धरानका एजेन्सी म्यानेजर राजेन्द्र राईलाई पनि कम्पनीले उत्कृष्ट लिडर अफ the year form धरानको प्रमाणपत्रले सम्मानित गरेको थियो। उनलाई कम्पनीका डिपार्टमेन्ट जनरल म्यानेजर सुदीप राणाले प्रमाणपत्र वितरण गरेका थिए। राणाले आइएमईले अन्यसँग प्रतिस्पर्धा नगरी आफ्नो हिस्सामा बजार विस्तार गरिरहेको दावी गर्नुभयो। धरान शाखा प्रमुख अनिल राईको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश 1 का डिआरए ओमप्रकाश राई लगायतको उपस्थिति रहेको धरानका ब्रान्च म्यानेजर अदिल खम्बोले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा देशवासीका नाममा शुभकामना सन्देश जारी। 903 जनालाई विभिन्न विभूषणबाट सम्मान। जनताका प्रतिनिधिद्वारा निर्मित संविधान 8औं वर्ष प्रवेशको अवसरमा देशभर हिजो संविधान दिवस मनाइयो। संविधान अपरिवर्तनीय नहुने सभामुख प्रदीप कुमार भण्डारीको भनाई। संविधानको मर्म र भावना अनुरूप प्रदेश 1 को श्रीवृद्धिका लागि योगदान गर्न प्रदेश 1 वासीलाई प्रदेश 1 मुख्यमन्त्री भीम आचार्यद्वारा आह्वान। राजनीतिक द्वन्द्व समाप्त भएकाले समुन्नत देश बनाउन आग्रह। झापाको अर्जुनधारा नगरपालिका 3 मिलन चोकमा क्रेनका सहचालकको आइतबार घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा सप्तरी बोधे वर्षाइनका जोगेन्द्र कुमार शाह। एमसीसी परियोजना नेपालको हितमा नभएको भन्दै मोरङको विराटनगरमा अखिल क्रान्तिकारीद्वारा प्रदर्शन, देश बेच्न पाइँदैन लगायतका नाराबाजी। क्रियाशील पत्रकार महिला सुनसरीद्वारा महिला पत्रकारहरूलाई लक्षित गर्दै क्षमता अभिवृद्धि तालिम सम्पन्न। बेरेटारमा आयोजित तालिममा महिलालाई नेतृत्व तहमा पुर्याउने दावी। नेपाल मगर महिला संघ धरान नगर समितिको 24औं स्थापना दिवस सम्पन्न। जनगणनामा आफ्नो भाषा, धर्म र जातको महलमा ध्यान दिन आग्रह। र IME life insurance company limited Dharan शाखाद्वारा एजेन्सी अवार्ड तथा लक्ष्य जानकारी कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।